साहित्य पढ्दाखेरि नि विभिन्न समयमा लेखेको साहित्यकारहरूको यस्तो खालको कुराहरू खुब मजा आउँदो रहेछ कि कसैले त्यही क्वेसन गरे हुन्छ। त्यही यो मैले यहाँनिर किन जोडेको भन्दा महिलाहरूलाई कुनै विकल्प छैन होइन, त्यही भएर उनीहरू वेश्यावृत्तिमा लागेको हुन्छ र त्यसलाई नै फेरि अब कसैले कविहरूले यति धेरै महान बनाएर चित्रण गर्छन्, समाजका मान्छेहरूले सबैभन्दा निच बनाएर कुरा गर्छन्, अचम्म छ। अनि यसको कुनै मानक बनिसकेको छैन। यी कुराहरू पनि यो कथाहरूमा आएको छ। अनि अर्को चाहिँ प्रवृत्ति, उहाँको कथाको प्रवृत्ति के छ भन्दाखेरि पुरुष सत्ताका नकारात्मक प्रवृत्तिहरूको विरोध गर्ने, खुलेरै विरोध गर्ने, पुरुषहरूलाई यतिसम्म गाली गर्ने कि कथा पढ्दाखेरि यस्तो स्वाद लाग्छ कि मजा, मैले भन्न नसकेको कुरो त दिदीले भनिदिनु भयो भनेर कथा पढ्दाखेरि पनि एकदम मजा लाग्छ। त्यस्तो तरिकाले चाहिँ विरोध गर्नुभएको छ। यहाँनिर अलि लामो उदाहरण मैले सारेको छु। त्यो कस्तो भन्दाखेरि एउटा केटीलाई बिहा गर्छ, जिन्दगीभरि दासी बनाउँछ, छोराछोरी हुर्काउँछ, विदेश गएर सम्पत्ति कमाउँछ, अनि त्यसपछि घरमा आएर 10 लाख रुपियाँ तेरो जिउनी भनेर दिन्छ र अनि लोरी फर्किन्छ क्या। अनि उसले त्यो 10 लाख रुपियाँ हेर्छ, अनि मैले यो जिन्दगीभरि काम गरेको पैसा जोडेको मात्रै भए पनि, दैनिक ज्यालादारी जोडेको मात्रै भए पनि 50 लाख आउँथ्यो होला, के मेरो मूल्य यति नै हो त भनिएको छ होइन। त्यो पुरुषमा कति करोडौँ अरबौँको सम्पत्तिमा 10 लाख रुपियाँ दिन सक्ने कस्तो विवेक होइन, त्यो विवेकहीन पुरुषहरूको चाहिँ यस्तो मजाले चित्रण गरिएको छ। यो अब नकारात्मक भनेपछि त्यही भइहाल्यो। म अनि अर्को समलिङ्गीय चेतना छ, समलिङ्गीहरूलाई पनि एकदम कथामा स्थान दिनुभएको छ, त्यो हामी सबैजनाले दिनुपर्छ, त्यो एकदम पर्दा पछाडि लुकेर बसेको विषय हो। अनि मातृत्व चेतना अघि नै मैले भनिसकेँ, मातृत्व चेतना पनि एकदम गजब रूपमा अगाडि आएको छ। र अब यो सबै गरिसकेपछि उहाँको नेपाली कथा साहित्यमा के योगदान त होइन, कति मिनटको भनेर बोल्नु खासी लामो भयो दिदी, छुट्याउँ ल। अब के योगदान छ भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबैजनाले गरेकै कुराहरूलाई निरन्तरता दिनुमा त्यति योगदान हुँदैन होइन। जस्तो उसले त्यो गर्यो, उसले त्यो गर्यो, उसले त्यो गर्यो, तर अरूले गरे भन्दा अलिकति पृथकता, अलिकति छुट्टै, अलिकति नयाँ, अलिकति नवीन चेतनाहरू ल्याउन सक्यो भने त्यहाँनिर योगदान पक्कै हुन्छ। उहाँले जुन यो नारीहरूका यो समस्याहरूलाई अनि यो विद्रोहलाई, यो चेतनालाई एकदम खुलेर निर्भीकताका साथ प्रस्तुत गर्नुभएको छ। त्यसमै एउटा विचार, एउटा अडान राख्नुभएको छ अनि महिलाहरूको उत्पीडनलाई एकदम मजाले केलाउनु भएको छ। यो नै नेपाली साहित्यमा जलेश्वरी श्रेष्ठले दिनुभएको महत्त्वपूर्ण योगदान हो। यो योगदानको लागि दिदीलाई फेरि पनि बधाई र आगामी सिर्जना, आगामी कथाहरूको लागि पनि एकदम शुभकामना, पढ्न पाइराखियोस् र यति कुराहरू सुनिदिनु भयो तपाईँहरू सबैजनालाई एकदम धन्यवाद र आयोजकलाई आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
सशक्त हुन्छन् होइन। अब त्यसकारण चाहिँ यहाँ यो संस्था चाहिँ एउटा लामो बलियो रूपमा चाहिँ अगाडि बढ्नेछ र सबै महिलाहरूलाई समृद्धि लानु हुनेछ भन्ने मलाई विश्वास लागेको छ। र यही क्रममा मलाई मौका दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। र म एउटा सानो कविता भन्छु। यो कविताको शीर्षक चाहिँ हो यो उमेर। यो फोनमा ए होइन, म अर्कै भन्छु, बैंस भन्ने कविता भन्दैछु। सरी, बैंस यो कविताको शीर्षक हो। यो नयाँ कविता हो, त्यति पुरानो पनि होइन। बैंस, केही बैंस उमेरको उकाली चढ्दा चढ्दै झरे, केही बैंस उमेरको उकाली चढ्दा चढ्दै झरे, केही उता सुख खोज्दा खोज्दै हराए बिलाए, केही बैंस भने उसलाई खुसी बनाउने असफल प्रयास गर्दा गर्दै थाके घाइते भए, केही बैंसहरू नातेदारहरूलाई आफ्नो बनाउने असफल प्रयास गर्दा गर्दै घाइते भए, केही जफते बैंसहरू छन्, केही जफते बैंसहरू बाँकी छन्, मसँगै आएका छन्, मेरो अतीतलाई देख्न भेट्न छाम्न चाहन्छन्, सुख खोज्नेहरूको लर्कोसँगै सँगै हिँड्दा बैंसको त के कुरा, सुख खोज्नेहरूको लर्कोसँगै हिँड्दा बैंसको त के कुरा, उमेर गएको त पत्तै भएन, बार दिन र रात पनि थाहा भएन, र यतिका वर्ष खोजी गर्दा पनि सुख चाहिँ के हो, सुख चाहिँ के हो थाहा भएन, चिनिएन।
तर आज आफ्नै बाटोको आफ्नै माटोको आफ्नै बाटोको आफ्नो माटोको बास्ना सुन्दा खुसीले मसित साउती मार्यो, म त यहीँ छु त। धन्यवाद।
यहाँ अफर आएको कारणले गर्दाखेरि उखेलिदिन्छु दारी भन्ने नै आयो है त। मेरो कविता यसरी सुरु हुन्छ। बनाएर सुनको, बनाएर सुनको पिंजडा मलाई, बनाएर सुनको पिंजडा मलाई, सजाएर राख्यौ बसे म रमाई। बुझे बल्ल रहेछु, बुझे बल्ल रहेछु म दासी कमारी, बुझे बल्ल रहेछु म दासी कमारी। म भन्दिन मालिक उखेलिदिन्छु दारी, म भन्दिन मालिक उखेलिदिन्छु दारी। गरे गर्नुसम्मै यो पानी पँधेरी, गरे गर्नुसम्मै यो पानी पँधेरी, चुलो चौकोदेखि यो आँगन मझेरी। अब तिम्रो पालो गर है तयारी, नमानेर हेर म उखेलिदिउँला दारी, नमानेर हेर म उखेलिदिउँला दारी। नारीलाई बाँध्ने सामाजिक बन्धन, नारीलाई बाँध्ने सामाजिक बन्धन, चुडाल्नु छ अझै नगर्नु है गनगन। उठ झुरमुराई दबाइएका नारी, नछेक्नु है बाटो म उखेलिदिउँला दारी, नछेक्नु है बाटो म उखेलिदिउँला दारी। भित्रिएदेखि नै दबाएर राख्यौ, भित्रिएदेखि नै दबाएर राख्यौ, मेरो धैर्यताको पनि स्वाद चाख्यौ। अब बाँध फुट्यो जुटे है नारी, अब बाँध फुट्यो जुटे है नारी, नदेखाऊ आँखा म उखेलिदिउँला दारी, नदेखाऊ आँखा म उखेलिदिउँला दारी। हाँस्नु मन लाग्यो हाँसे हुन्छ नि, हेत्तेरिका के यस्तो चुपचाप लाग्यो। भेटेसम्म हाल्छौ पत्नीमाथि सौता, हो कि होइन? भेटेसम्म हाल्छौ पत्नीमाथि सौता, तैपनि ऊ मान्छे ए पतिलाई नै देउता। अब सोच मात्रै छ आरी कटारी, अब सोच मात्रै छ आरी कटारी, समातेर जुङ्गा म उखेलिदिउँला दारी। छ कोहीसँग हिम्मत? समातेर जुङ्गा म उखेलिदिउँला दारी। इतिहास उल्ट्यो आयो मातृसत्ता, रसातलमा पुग्यो अब पितृसत्ता। अब देश बनाउने मेरो जिम्मेवारी, घर सम्हाल नत्र म उखेलिदिउँला दारी। अब आयो देशमा नारी इन्कलाब, के त हो? अब आयो देशमा नारी इन्कलाब, नारी सबमा भारी, नारी जिन्दाबाद। हो कि होइन? पुरुषार्थ तिम्रो त्यही नारी र सारी, पुरुषार्थ तिम्रो त्यही नारी र सारी, नचलाऊ झोका म उखेलिदिउँला दारी, नचलाउ झोक, म उखेल्दिउला दारी, म उखेल्दिउला दारी। धन्यवाद।
एकमुष्ट नमस्कार। म छोटो कविता भन्छु र मेरो कविताको शीर्षक छ आमा, लोक छन्दमा लेख्ने प्रयास गरेको छु। महान शक्ति तिमीमै छ बयान गरौँ कति, हजार ठक्कर खाए पनि धैर्यता छ जति। नारीमा हुने अनेक गुण छ नि तिमी भित्रै, सन्तानकै कोरेकी छौ भविष्यको चित्र। नारीमा हुने अनेक गुण छ नि तिमी भित्र, सन्तानकै कोरेका छौ अनि भविष्यको चित्र। आमा तिम्रो रूपै छ झलल, तिमीलाई देख्दा पर्छु म अलमल। आमा तिम्रो रूपै छ झलमल, तिमीलाई देख्दा पर्छु म अलमल। सन्तानको मायाले नै सिँगारिएकी तिमी, सन्तानको मायाले नै सिँगारिएकी तिमी, गाँस बास माया दिन्छौ अति उदार बनी, गाँस बास माया दिन्छौ अति उदार बनी। माया अनि ममताकी उदाहरणीय खानी, माया अनि ममताकी उदाहरणीय खानी। शिक्षा दियौ हामीलाई सर्वस्व नै ठानी, शिक्षा दियौ हामीलाई सर्वस्व नै ठानी। सन्तानको माया बराबरी जहिले नि भेदभाव गर्दिनौ कहिले नि। सन्तानको माया बराबरी जहिले नि भेदभाव गर्दिनौ कहिले नि। माता अनि जननी तिमी, तिम्रो स्वभाव भिन्नै, माता अनि जननी तिमी, तिम्रो स्वभाव भिन्नै। तिमी आफै रोयौ आमा रोइनौ हामीलाई, रोइनौ कहिले हामीलाई। तिमी आफै रोयौ आमा रोइनौ कहिले हामीलाई। भगवान रहेछौ हामीलाई सन्तान चयन शान्तिको चयन दिने, भगवान रहेछौ तिमी हामीलाई शान्तिको चयन दिने। हजार अवसर पायौँ हामीले सुखको सास फेर्ने, हजार अवसर पायौँ हामीले सुखको सास फेर्ने। आमा तिमी साह्रै नै महान, दुःख सुख पाली छौ जहान। आमा तिमी साह्रै नै महान, दुःख सुख पाली छौ जहान। सुख।
चिप्लो घाँस्छ सत्य हुन्छ कर्कश, याद राख्नुहोस्। झुटले चिप्लो घाँस्छ सत्य हुन्छ कर्कश, याद राख्नुहोस्। काम गर्नेले पाउँदै पाउँदैन जस, याद राख्नुहोस्। झुटले चिप्लो घाँस्छ सत्य हुन्छ कर्कश, याद राख्नुहोस्। काम गर्नेले पाउँदै पाउँदैन जस, याद राख्नुहोस्। कोही छातीभित्र आँधी सुनामी बोकी हिँडिरहेछन्, कोही छातीभित्र आँधी सुनामी बोकी हिँडिरहेछन्, जतिखेर नि हुन सक्छ तहस नहस, याद राख्नुहोस्। झुटले चिप्लो घाँस्छ सत्य हुन्छ कर्कश, याद राख्नुहोस्। वर्षौंदेखि किनारहरू प्यासी प्यासी भई बाँचेका छन्, वर्षौंदेखि किनारहरू प्यासी प्यासी भई बाँचेका छन्, वर्षौंदेखि किनारहरू प्यासी प्यासी भई बाँचेका छन्, लुकाई राखेको छ मरुभूमिले रस, याद राख्नुहोस्। झुटले चिप्लो घाँस्छ सत्य हुन्छ कर्कश, याद राख्नुहोस्। सबै देखावटी बनावटी मुखले मात्र ठिक्क पार्छन्, सबै देखावटी बनावटी मुखले मात्र ठिक्क पार्छन् सबै देखावटी बनावटी, मुखले मात्र ठिक्क पार्छन्, परेकै बेला कसैले दिँदैन ढाडस, याद राख्नुहोस्। झुटले चिप्लो घस्छ, सत्य हुन्छ कर्कस, याद राख्नुहोस्। काम गर्नेले पाउँदै पाउँदैन जस, याद राख्नुहोस्। धन्यवाद।
छ। मेरो त केही होइन उनीहरूको पीडाको अगाडि, मेरो त केही होइन उनीहरूको पीडाको अगाडि, मैले आँसु लुकाएँ आज आमा बाको अगाडि। ऊ न्यायकै लागि आज सडकमा उत्रिएको छ, ऊ न्यायकै लागि आज सडकमा उत्रिएको छ, छोरी मारिएकी थिए उसकै आँखाको अगाडि, मैले आँसु लुकाएँ आज आमा बाको अगाडि। बरु दुश्मनलाई पीडा सुनाउनुहोस् महोदय यहाँ, बरु दुश्मनलाई पीडा सुनाउनुहोस् महोदय यहाँ, दुःख नदेखाउनुहोस् कहिले आफ्नाको अगाडि, मैले आँसु लुकाएँ आज आमा बाको अगाडि। एउटा मुस्कान पठाएको छु उपहारमा तिमीलाई, एउटा मुस्कान पठाएको छु उपहारमा तिमीलाई, जति रोए पनि म यो दुनियाँको अगाडि, मैले आँसु लुकाएँ आज आमा बाको अगाडि। हिजो तिमीलाई पछि पार्न यो दुनियाँ लाग्यो, हिजो तिमीलाई पछि पार्न यो दुनियाँ लाग्यो, आज दुनियाँ झुकेको छ तिम्रो क्षमताको अगाडि, मेरो त केही होइन उनीहरूको पीडाको अगाडि, मैले आँसु लुकाएँ आज आमा बाको अगाडि। धन्यवाद।
यहाँको छोटो छ भन्नु चाहिँ ल एकचोटि भन्नु।
कविताको शीर्षक छ सम्झनामा खेती। गद्य कविता हो यो। आकाङ्क्षाहरू मडारिँदै थिए, आकाङ्क्षाहरू मडारिँदै थिए, गगन चुम्न खोज्ने आडम्बरीहरूका भिडमा सहभागी हुँदै। निलो गगन ढपक्क ढाकेर स्थिर रहेको असारे बादल पृथ्वीलाई प्रश्न गर्थ्यो, ए खेतका गराहरू हो, ए खेतका गराहरू हो, माफियाबाट उन्मुक्ति कहिले पाउँछौ? त उसले भन्यो, सिङ्गो खेतबाट स्वर्ण दाना उब्जाउने किसान आफ्नै जिन्दगीको खले गराका डेगमा बसेर खुइया गर्दै पश्चातापका सुसेलीमा अतीतका धानका बाला पहेली खेल्दाका सम्झनामा निराशाका गीत गुनगुनाउँदै थिए। अहो अहो, विकासका फुलबुट्टे सपनाले किसानका हलोमाथि लगाइएको प्रतिबन्धले केवल विश्रामका खेती मात्र होइन, अनिकालको पूर्ण शिक्षा पनि पढाएर गएको छ। किनकि खेत सहर बने, सपनामा माफिया मौलाउँदै हेर गाउँ बस्तीमा भोकमारीले खिप्का छाड्दै गिजाइरहेछ। सयौं मुरी अन्न जोखिने खलेगरामा आज बनेको गगनचुम्बी घरले धुरीबाट घोप्टो फुलाइकन भन्दैछ, हे मानव, हे मानव, अब प्लास्टिकको खेती गर, जुन अन्न सयौं गुणाभन्दा टिकाउ हुनेछ। ए मानव, गगनचुम्बीका घरका प्रत्येक पर्खालले खुड्किलाहरूले तिमी चढ्दै जाऊ, जहाँ कहिले निको नहुने रोग र विषादी युक्त खानाको भण्डार तिमी तिम्रो जिन्दगी ढल्नेछ, ढाल्नेछ। न त तिमीले किसान रहन पाउनेछौ, न त तिम्रो मुखमा अन्नको दाना पर्नेछ, केवल रहनेछ सम्झनामा खेती अनि किसान। धन्यवाद।
भन्दै थ्यौ जननी तथापि कसरी बिर्सेर आए यहाँ। मिल्ने त्यो सुखको 6 मास नहुँदै छोडेर जाँदा पति, पीडा भो मनमा बिसाउन भनी तडपेर रोए कति। राखी हिम्मत बाँच्नुपर्छ जसले भन्थ्यो मलाई जब, त्यही अर्थी मनमा लिएर म सधैँ बाँच्नेछु भन्थे तब। शोकै भुल्न भनी म पढ्न अब त लाग्दैछु भन्थे पथ, भन्दै ती दिनका पढाइ नहुँदा फर्केछु व्यर्थै म त। छोराको तिथि त्यो 6 मास हुन गो आऊ बुहारी घर भन्दै थिए ससुरा दुःख, भन्दै थिए ससुरा दुखी हृदयले मैले कहाँ बुझ्छु र। आत्मा शान्ति भई तथापि पतिको मिल्नेछ स्वर्गै भनी, इच्छा नै नहुँदा अहो किन हिँडे लागेन मार्लान् भनी। जाँदा त्यो पथमा निन्याउला चरी रोएर बस्ती सरी, ल्याए झैँ खबरै बसेर रुखमा कौवा करायो भरी। लेखान्तै हुनुले म जान कसिए के गर्नु कर्मै गर, बोलाका तिनले रहेछ जननी मार्ने मलाई तर। प्याराको छुननी 6 मास नदी घोच्ने र थुक्ने गरे, के थाहा कसुरै गरेर यिनले मार्लान् र भन्ने भरे। आकाश यसरी निगर्जन गयो पातालका छिन रोप्यो रोयो आज यहाँ नि मेघ दुःखमा आमा आबा हरायो क्षण। छैनन् साथ दिने कि इन्दु पनि देखी लुकेरै बसिन्, छोरीको दुःखमा नि तप्त बनी झरना बनेरै खसिन्। बाबाले लिन आउने खबर त्यो एक्कासी फोनै सुने, सन्ध्याको पलमा अहो किचनमा एक्लै मलाई थुने। बाबा झैँ गनिने समान ससुरा के गर्नु प्राणै लिए, मार्ने त्यो दिनमा म कर्म घरमा एक्लै परेकी थिएँ। भान्साको भुइँमा बसेर मुखमा गाँसै निलेकी थिएँ, त्यही बेला ससुरा लुकेर शिरमा बर्साई लाठी दिए। आमा ती सबले पिटे नि यसरी खप्नै नसक्ने गरी, हे बाबा भगवान जपेर म बसेँ मिल्दै मिलेनन् हरि। हे बाबा भगवान जपेर म बसेँ मिल्दै मिलेनन् हरि। जसको म भरमा परेर घरमा आएँ उसैले लुटे, के जान्थ्यो सजिलै नि प्राण जननी घन्टौँ मिलेरै कुटे। उम्केरै कसरी बचु म भगवान भन्दै म हेर्दै हरि, घाँटीमा करले थिचेर यसरी नन्दै मिली प्राण हरि। छोराको सुविधा र जीवन बिमा खाली यसैले भनी, ए बाबा किचिए थिचेर तिनले तडपाई मारे। अनि कस्तो निष्ठुर नै रहेछ कस्तो निष्ठुर नै परेछ घर यो काखै उजाडी दियो। सम्झाउँ कसरी नि आज जननी प्रारब्ध यस्तै थियो। त्यो जन्मै घरमा परी विरहमा रोलान् दुवै ती चरी, संसारी ममता अनित्य छ भनी सम्झाइदेऊ हरि। ब्रह्माको जुन शक्तिले भुवन यो मान्छे बनायो अनि सम्झाउ मनुले उही छ जगमा लैजान खोज्ने पनि। यस्तै भोग्नु थियो तथापि जननी मैले यहाँ लोकमा, प्याराकै साथमा म पुग्छु जननी हुन्छौ र के शोकमा। तिम्रो काख मिलोस् यही सफलमा फर्कन्छु फर्कन्छु म, तिम्रो काख मिलोस् यही सफलमा फर्कन्छु फर्कन्छु म। हाम्रो भेट अवश्य हुन्छ जननी पर्खन्छु पर्खन्छु म।
गाँदै गर्दाखेरि चाहिँ कस्तो लाग्छ भने जब म बोल्दैछु भने साइडमा हल्ला भयो भने मैले बोलेको मान्छेले रुचाउन छोड्यो भनेर छोड्नुपर्छ जस्तो लाग्छ, म छोडिहाल्छु है त। म अलिकति चाहिँ म के भन्छु भने आज यो ज्ञानु म्याडमले यति मिहिनेत गरेर यो ल्याउनु भएको थियो, यो पेपर प्रेजेन्ट पनि गर्नुभयो, हामीले यति धेरै सिरियसली सुन्यौँ कि दिदी हजुरको हामी त अहिले यस्तो भोग्दैछौँ भने, हामी त काँडामाथि हिँड्दैछौँ भने, हामी हिँड्ने ठाउँमा त खुकुरीको धार छ भने हजुरको युग कस्तो थियो होला भनेर एकदमै भित्र काँडा पलाइराखेको थियो। त्यसमा थोरै सेयरिङ गर्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ लागिराख्यो। म्याडमले यो वाचन मतलब गरिसकेपछि, यो पेपर प्रेजेन्ट गरिसकेपछि यो माथि एक दुईजनाले बोल्न पाएको भए अझ कस्तो हुन्थ्यो होला भन्ने जस्तो चाहिँ लागिराख्यो। त्यति मैले अर्को पटकदेखि त्यसो गर्नुपर्छ कि भन्ने कुरा यहाँ राखेर म एउटा मुक्तक भन्छु। राम राम परदेशमा रमाउँदैछ, राम राम परदेशमा रमाउँदैछ, दिनौँ डलर समाउँदैछ। राम राम परदेशमा रमाउँदैछ, दिनौँ डलर समाउँदैछ, सीता यता रावणको घेरामा परिसकी, सीता यता रावणको घेरामा परिसकी, खै राम उता कमाउँदैछ कि गुमाउँदैछ, राम खै उता कमाउँदैछ कि गुमाउँदैछ। धन्यवाद।
म यति एकदम छिटो भनौँ, अरूलाई केही नभनौँ, हामी कवितैबाट बुझिहाल्छौँ सारा।
यो भन्न भ्याउँदिनँ त्यति धेरै लामो, मैले छोटो भन्छु, सुन्नुहुन्छ यसरी। गाउँ सहरमा अपराधी बढेका छन् हेर, तिनकै कारण चेलीहरूको गएको जीवन खेर। हिँड्दा डुल्दा होस गर्नु आफ्नैसित पनि, भर नगर्नु बाबा दाजु काका मामा भनी। गयो चलन आफ्नैमा भर पर्ने दोधार छ मन, के गर्ने नगर्ने। म आमा मलाई टी सर्ट पाइन्ट जुत्ता किनिदेऊ, कपाल छोटो पारी हिँड्छु कोही नआओस् छेउ। माया गर्छन् मिठो बोल्छन् के गरौँ त मैले, कति चेली अकालमा मरेका छन् अहिले। छैन छोरी सुरक्षित घरमा हिँड्नु पर्छ रात दिन डरमा। समाचार सुन्छु छोरी बलात्कारको धेरै, डर लाग्छ अकाल
सम्पूर्णमा एकमुष्ट साहित्यिक नमन। आहा यो भेला, आहा यो भेला, नारी साहित्यकार साहित्य मेला, नारी साहित्यकार साहित्य मेला। सुशीलीबाट यति सम्बोधन र यसमा यसै नबोल्दा नि मिठो लाग्ने आहा तिम्रो बात, नछुँदा नि मुलायम आहा तिम्रो हात। नबोल्दा नि मिठो लाग्ने आहा तिम्रो बात, नछुँदा नि मुलायम आहा तिम्रो हात। कल्पनाकै तरेलीमा पौडिँदैछु आज, कल्पनाकै तरेलीमा पौडिँदैछु आज, नभेट्दा नि आनन्द यो आहा तिम्रो साथ, नभेट्दा नि आनन्द यो आहा तिम्रो साथ। धन होइन सदा लाग्ने मन नै हो प्यारो, धन होइन सदा लाग्ने मन नै हो प्यारो, चाहिँदैन मलाई केही सम्पत्तिको खात, चाहिँदैन मलाई केही सम्पत्तिको खात। आँखा चिम्ले तिम्रै पथ पछ्याउँछु अब, नगरे माया तिमीले कहिल्यै कुनै घात। आँखा चिम्ले तिम्रै पथ पछ्याउँछु अब, नगरे माया तिमीले कहिल्यै कुनै घात। चार आँखा हुन साथै पीडा बिर्सिदिने, अति प्यारो लाग्ने रहेछ माया भन्ने जात, अति प्यारो लाग्ने रहेछ माया भन्ने जात, अति प्यारो लाग्ने रहेछ माया भन्ने जात।
स्रष्टामा समेटिएको यो सानो कविता सुनाउँदैछु। यहाँ चाहिँ एउटी प्रेमिकाले आफूलाई कहिले पनि भेट्न नआउने अथवा सधैँको लागि गइसकेको प्रेमीलाई सम्झेर त्यस्तो खालको प्रेमीलाई उनले प्रेम गर्छिन्।
भन्नु कविता भन्नु।
कविताको शीर्षक छ प्रेम म त्यस्तो मान्छेलाई गर्छु। प्रेम म त्यस्तो मान्छेलाई गर्छु जो अनुपस्थित भएर पनि उपस्थित भइरहन्छ, जो कहिल्यै आउँदैन तर सधैँ सँगसँगै हुन्छ, जो देखिँदैन तर हरपल आभास हुन्छ, जो स्पर्शमा छैन तर मुटुलाई छोइरहन्छ।
यसरी भन्ने हो।
प्रेम म त्यस्तो मान्छेलाई गर्छु जो मेरा सङ्घर्षहरूमा टाढैबाट मार्गनिर्देशन गरिरहन्छ, सपना देखाउँछ र पुरा गर्न साहस भरिरहन्छ। जब उसको याद आउँछ मेरा ओठमा मुस्कान फुलिरहन्छ। प्रेम म त्यस्तो मान्छेलाई गर्छु जो नफर्कने गरी गएको छ तर हर पल साथ निभाइरहन्छ, जो मेरो साथमा छैन तर मेरो मनमा छ। धन्यवाद।
सानो कविता सुनाउन गइरहेको छु। यो चाहिँ ब्याङ्कर सम्बन्धी छ। ब्याङ्कर हो, ग्राहकलाई सेवा दिनुपर्छ, मिठो बोली आत्मीयता सधैँ जान्नुपर्छ। कहिलेकाहीँ प्रश्न सोधे झर्को मान्न हुन्न, रिसाएर बोल्ने होइन, पर्दछ है हाँस्न। स्कुल र कम्पनीका व्यक्ति व्यक्ति मिल्दै, खाता खोल्ने विश्वासमा हाम्रो मान राख्दै, देवता झैँ मान्नुपर्छ यिनको सेवा राम्रो, परोपकार उद्योगले देश बन्छ हाम्रो। धन्यवाद।
मैले नारी सम्बन्धी कविता, नारी शीर्षक छ नारी। सखारै प्रभातमा पूजाको घन्टी बजाई चेतना जगाउँछौ देवी रूपी तिमी नारी। सम्पूर्णको खानपानको व्यवस्था गर्छौ अन्नपूर्णा देवी तिमी नारी। घरेलु जिम्मेवारी पुरा गरी आफ्ना सृजनशीलतामा लाग्छौ सरस्वतीको रूप तिमी नारी। दुःख बिरामीमा हेरचाह गर्छौ विघ्नहर्ता तिमी रिद्धि सिद्धि रूपी नारी। आफ्ना सन्तानको पालन अनि पोषण गर्छौ धरती माता देवी तिमी नारी। जेठाको सदुपयोग अनि संरक्षण गर्छौ लक्ष्मी रूपी तिमी नारी। शब्दमा वर्णन गर्न नसकिने अपरम्पार तिम्रो गाथा, अनेक रूप तापनि गर्छौ सबैलाई आत्मसात, सबैलाई आत्मसात। धन्यवाद।
नमस्कार, म कल्पना काफ्ले। छन्द कविता सुनाउँदिनँ आज,
छन्दै कविता सुनाउनु। लास्टमा छन्दै कविता।
लामो होला।
रन्जु दिदी नै हुनुहुन्छ।
ए मुक्तक ल, मुक्तक।
म एकजना मात्रै बाँकी हो नि त। म त अस्ति पहिलो महिना भइसक्यो, हामी पुरानो।
आज मुक्तक सुनाउँछु, छन्द कविता अर्कोपटक सुनाउँछु। घाम खराब हुन्छ,
माइकमा आएरै सुनाउनुहोस् न।
घाम खराब हुन्छ, कहिले पानी खराब हुन्छ, घाम खराब हुन्छ, कहिले पानी खराब हुन्छ, भलक्मी लाग्ने मान्छेको बानी खराब हुन्छ। घाम खराब हुन्छ, कहिले पानी खराब हुन्छ, भलक्मी लाग्ने मान्छेको बानी खराब हुन्छ। टोलाएर असम्भव सपना नदेख्नु कहिल्यै, टोलाएर असम्भव सपना नदेख्नु कहिल्यै, अचेल बुढेसकालको जवानी खराब हुन्छ, अचेल बुढेसकालको जवानी खराब हुन्छ। अब एउटा सुनाउँछु। झिङ्गाहरू कहिले दुधमा, झिङ्गाहरू घरि दुधमा घरि बियरमा भेटिन्छन्, झिङ्गाहरू घरि दुधमा घरि बियरमा भेटिन्छन्, कहिले हाई हेलो र माई डियरमा भेटिन्छन्। झिङ्गाहरू घरि दुधमा घरि बियरमा भेटिन्छन्, कहिले हाई हेलो र माई डियरमा भेटिन्छन्। आफू महान हुनुको विज्ञापनसँगै झिङ्गाहरू, आफू महान हुनुको विज्ञापनसँगै झिङ्गाहरू अवसरवादको म्युजिकल चेयरमा भेटिन्छन्। धन्यवाद।
देख।
चुहियो पसिना धेरै गङ्गा स्नान गरेसरी, चर्को घाम टिलिक्कै भो नजरै तिलमिलाउने। बस्तामा घरमा उस्तै अगम्य अझ बाहिर, गर्मी भो कसरी यस्तो मानौ अग्नि बल्दछ। कहिले जान्छ यो गर्मी चिसो बन्द हावा आहा, चिसो चल्छ हावा आहा, मिल्ला सन्तोषको निन्द्रा आनन्दसँग रातमा। चिडिया चिरबिरे गाना गाउला झ्यालमा बसी, आँखा मिचेर उठौला प्रभात शुभ होस् भनी, आँखा मिचेर उठौला प्रभात शुभ होस् भनी। धन्यवाद।
ल अब कोही यता मैले भन्न पाइनँ भनेर।
चाची रन्जु दाहाल दिदी हुनुहुन्छ नि, एकजना मात्र बाँकी हुनुहुन्छ।
ए रन्जु दाहाल हो, एकचोटि उहाँलाई पनि छोटो है, ल है त,
उहाँको है, उहाँको भर्खरै किताब पनि आएको छ, त्यो चाहिँ पुरो चर्चा भइरहेको छ।
ठिक छ, त्यही भएर सोध्दैछु म, नसोधेको होइन।
सबैलाई नमस्कार।
भूमि
भन्नुभयो, म चाहिँ अहिले अलिकति नराम्रो किताब लेखेर चर्चामा आएको मान्छे रन्जु दाहाल। म फेरि पनि मेरो कविताको शीर्षक चाहिँ मैले छोटो कविता भन्नुभयो, त्यसैले रीति शीर्षकको कविता सुनाउँछु।
ठिकै छ, कविता सुनाउ न।
इन्द्रवज्रा छन्दमा छ। यी तुलिँदा छाल गलेर जान्छन्, यी टोपिँदा साल ढलेर जान्छन्, मेटेर छाया सत मेटिँदैन, जीवन त कोही पनि भेटिँदैन। फुल्ने र झर्ने विधि फुलमा छ, घट्ने र बढ्ने गति मूलमा छ। पीडा खुसी साथ नमिल्ने रीत, हार्दैन हारे कन हुन्न जित। पानी पसे उर्वर खेत बन्छ, बाढी पसे खेत उजाड बन्छ, हावा हुरी बन्छ गरे हतारो, बेकार होला फलमा झटारो। यो दुःख फालौँ अह फालिँदैन, रोकेर राखौँ सुख रोकिँदैन। प्यारा सबैको नमिलेर साथ, छुट्टिन्छ पन्छी पनि पङ्खबाट। यी घामले झुल्किनु डुब्नु पर्छ, यो यामले फेरि बसन्त छर्छ। घुम्दैछ संसार नमानी झर्को, जन्मिन्छ एउटा अनि मर्छ अर्को, जन्मिन्छ एउटा अनि मर्छ अर्को।
यता।
धन्यवाद।
झरेको पात झैँ झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। चुरा फुटे सरी भयो चराहरू उडी गए, चुरा फुटे सरी भयो चराहरू उडी गए, हजार कोपिलाहरू नमुस्कुराउँदै झरे, अन्धेरी बस्ती झैँ भयो प्रभास मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी।
प्रश्न। म जन्मे आमाको गर्भबाट र मेरी आमाले सन्तानको रूपमा मलाई पाइन्। अनुत्तरित प्रश्न मेरो कविताको शीर्षक, मैले अहिले अन the स्पटै भन्दैछु। म जन्मे आमाको गर्भबाट र म आमाको सन्तानको रूपमा म परिचित भएँ। म हुर्किँदै गएँ यो समाज र परिवेशभित्र। म बाबाको सन्तान भएँ, दिदीबहिनीको दिदीबहिनी भएँ, दाजुभाइको दाजु दिदीबहिनी भएँ र म कहाँ भएँ म सोधिरहेको छु। म यौवन अवस्थामा प्रवेश गरेँ र कुनै प्रेमीको म प्रेमी भएँ र सोधिरहेको छु म कहाँ छु। यही प्रश्न अनुत्तरित बन्दै मेरो जिन्दगी आज फेरि अनुवाद गरिरहेको छु र म विवाह हुन्छु, विवाहित हुन्छु, म कुनै श्रीमानको श्रीमती बन्छु, म कहाँ छु म प्रश्न गर्छु आफैसँग। र श्रीमानको सन्तानको म आमा बनिदिन्छु, उसको वीर्यको म एउटा अंशियार बनिदिन्छु र उसको वंशज म चलाइदिन्छु अनि मेरा सन्तानको म आमा भन्छु। भन्नुहोस् साथी, म कहाँ हुन्छु? अनुत्तरित प्रश्न छ मसँग। म निरन्तर सङ्घर्ष गरिरहन्छु यो समाज र यो अस्तित्वसँग, कहिले आमा बनेर, कहिले श्रीमती बनेर, कहिले भाउजू र बुहारी बनेर, हरेक पल पलमा म सबैको संस्कार र समाजको एउटा अस्तित्व बनेर म उभिरहन्छु र खोज्छु म भित्रै म कहाँ छु साथी। अनुत्तरित प्रश्न छ मसँग। अहिले पनि लडिरहेको छु म, हजारौँ म जस्तै लडिरहेका छन् आमाहरू, दिदीहरू र हाम्रो अस्तित्वहरू लडिरहेको छ र प्रश्न गरिरहेको छु म अनुत्तरित प्रश्नमा, हामी कहाँ छौँ, कहाँ छ हाम्रो अस्तित्व र पहिचान? हामी आधे घाट पुग्दा पनि चितामा फेरि त्यही पुरुषको वीर्यले हामीलाई ढाकबत्ती दिन्छ। कहाँ छ मेरो अस्तित्व म जल्ने बेलामा? कहाँ छ मेरो अस्तित्व म जल्ने बेलामा? कहाँ छ मेरो परिचय मलाई जलाउने बेलामा? भन्नु साथी, म अन्तरित प्रश्नको उत्तर खोजिरहेको छु। म कहाँ छु जन्मदेखि मृत्युसम्म? म कहाँ छु जन्मदेखि मृत्युसम्म?